ल हजुर नमस्ते, आयो ताजा ताजा आफ्नै यो भिर पाखामा एकदम चिसो माटोमा फलेको भन्छ कि उम्रेको भन्छ हौ, ए अँ उम्रेको अर्ग्यानिक एकदमै स्वादिष्ट भएको लोकल निङ्ग्रोको खोजीमा हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर 0230546 981मा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। आज चाहिँ हामी आइदिएको छौँ निङ्गुरे खोज्नु। तपाईँहरूले निङ्गुरे चाहिँ पहिला देख्न सक्नुहुन्छ। फर्स्टमा निङ्गुरे चाहिँ सायद हाम्रो यो वाला रहेको छ होइन। अनि यो निङ्ग्रोको बारेमा चर्चा परिचर्चा गर्नु पर्दाखेरि चाहिँ एकदमै अर्ग्यानिक र एकदम हेर्नमा सुन्दर, हेर्दामै खाउँ खाउँ लाग्दो ताजा ताजा प्योर निङ्गुरे हो। यो ठाउँ चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ होला फेरि? अस्ति पनि मैले यहाँ आएको थिएँ, भिडियो बनाएको थिएँ। अब 3 दिनमा आउनुपर्छ होइन। सिम्बले भन्छ त्यसका बाजे। तपाईँहरूले फेरि सोच्नुहुन्छ होला कहाँ हो फेरि यो सिम्बले चाहिँ कहिले नसुनेको, नेपालमा हो र यो नेपालमा यस्तो नाम छ र ठाउँको भन्नुहुन्छ होला। तर यो सिम्बले भन्ने ठाउँ चाहिँ मेरो युट्युब च्यानल जस्तै हो क्या, कसैले नदेखेको, कसैले नचिनेको, कसैले नसुनेको मेरो च्यानल जस्तो। मेरो च्यानल पनि कसैले चिन्नुहुन्न, त्यही भएर कम छ सब्सक्राइबर। सब्सक्राइब गर्नु होला, मजाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। त्यस्तै यो सिम्बले ठाउँलाई पनि नेताहरूले नचिनेको क्या, नेताहरूले नदेखेको, नेताहरूले अब मलाई भोट दिने मान्छेहरू यस्तो ठाउँमा बसेको रहेछ भनेर नचिनेको। अब नेताहरूलाई अब भोट दिएर त्यहाँ माथि पदमा पुऱ्याइसक्यो, नेतालाई अब जनता मरोस् बाँचोस् जेसुकै उसलाई मतलब भएन, त्यस्तै क्या यो ठाउँ चाहिँ नचिनेको। त्यही भएर चिनाउनु पर्छ है साथीहरू। तपाईँहरूले निङ्ग्रो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ एकदम लोकल अर्ग्यानिक एकदम प्योर, अनि खाँदा पनि एकदम स्वाद आउँदो रहेछ क्या। अहिले सिजनको निङ्ग्रो चाहिँ लास्टै मजा हुँदो रहेछ होइन। किन भन्दाखेरि अब यहाँ ठाउँै चिसो ठाउँ छ, अनि माटो पनि राम्रो, चट्टसँगले शीतले भिजेको टक्क एकदम जस निङ्ग्रो चाहिँ बवाल खालको छ। अस्ति एकचोटि मात्रै लगेर गएको भाइ र मैले थोथोरै मिठो भयो, हामी त घरको मान्छेहरू सबै पल्क्यौँ क्या। त्यसै कारणले गर्दा फेरि आज पनि हामी 3 जना भएर आइदिएको। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ एक मुठा भइसक्यो, आर्य भाइको 2 मुठा, हाम्रो रक्तोलाले चाहिँ बाँध्दैछ। ल है हजुरहरू, हुर्रे हुर्रे तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यति भइसकेको छ निङ्ग्रो, जम्मा 3 मुठा भइसकेको अवस्था छ। घरमै बसिराखेको आलु खाँदा खाँदा दिमागै पो आलु जस्तो भइसक्यो हजुरहरू। त्यही भएर अब हामी चाहिँ सट्टसँगले यता जानुपर्छ होला नि त भाउजूहरूकोतिर। निङ्ग्रो खोज्न आइदिएको ठाउँ हेर्नुहोस् तपाईँहरूले, यहाँ माथि घर पनि मान्छेले छोडिसकेको देख्नुहुन्छ होला तपाईँहरूले, प्लस यहाँ तर टोयलेट पनि देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ मान्छेहरू आजकल बसोबास गर्न छोडिसकेका छन् है हजुरहरू। कारण के भन्दाखेरि स्कुल जानुपर्ने छ एक दिनको बाटो, मान्छे बिरामी भयो भने नाम्लोमा लानुपर्छ बोकेर, डोकोमा लाएर थाङ्नामा बेर्दा बेर्दै बिरामी आधी उधी सास त गइजान्छ त हौ बिरामीको। त्यही भएर लु यो खास चाहिँ घाँस दाउरा होस्, बाख्रा पालन गाई पालन राम्रो होस्, घाँस दाउरा नजिक होस् भनेर मान्छेको सोचले गर्दा पहिला पहिला यता बस्यो। तर अहिले अब बिरामी हुँदाखेरि बिरामी हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदै आधी उधी बिरामी स्यालेकै गइजाने, स्कुललाई साह्रो, नुन तेल गरी खान साह्रो हुँदैन रहेछ। यस्तो चुली जस्तो ठाउँमा बसेर त जङ्गलमा त बरु आफ्नै जग्गा नभए पनि अरूकोमा ऐचो पैचो अदिया सदिया गरेर भए पनि जानुपर्छ भनेर मान्छेहरूलाई चाहिँ त्यस्तो सोचले गर्दा मान्छेहरू सबैजना अहिले चाहिँ मधेसतिर झरिसकेको अवस्था छन्। त्यसै कारणले दर्शक प्रेम परिचर्चा निष्कर्ष गर्नु पर्दाखेरि यो ठाउँमा चाहिँ मान्छेहरू त्यति साह्रो छैनन्, छन् त केवल एक दुई घर छन्। त्यसमध्ये एक हुनुहुन्छ मेरो भाउजू, पर हाँस्दै हुनुहुन्छ मेरो भाउजू। भाउजूहरूको आँप चाहिँ त चोरेर खाइन्छ अलिकति चाहिँ स्पेसल। यति चाहिँ हामीले निङ्ग्रो बनाइसकेको छौँ। के गर्नु हजुरहरू, पहिला जमानामा पुर्ख्यौलीहरूले आफ्नै बारीमा गहुँ जौ मकै कोदो पापर खेती गरेर खाएर हुर्केको मान्छे अरे अझै पनि आँखा देख्छन्, तागतिलो छन् बुढाबुढीहरू, पहिलाको रोग लाग्दैनन्। आफू डाम्ना जन्मेपछि नै त्यो क्वाच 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 सुई घोचेको फलफुलहरू खा, क्वाच क्वाच घोचेको सुई घोचेको विषादी दबाई हालेको त 1-2 महिना राख्दा पनि नकुइने फलफुलहरू खा, निङ्ग्रोहरू जे पाए त्यही खा, अनि रोग लागेर अन्तिममा अब 20, 25, 26 वर्षमै आँखा नदेख्ने भइएको छ। 24 घन्टा मोबाइल हेर। केटाहरूले चाहिँ धमाधम खोजिरहेको छ, म चाहिँ भिडियो बनाउने मात्रै काम गरिरहेको छु। दुईजना केटाहरू चाहिँ रिसाउन थालिसकेको छ दर्शक फ्रेन्ड। उनीहरूले भनिराखेको छन् कि तँ चाहिँ के भिडियो मात्रै बनाउन आएको छस्, यदि तँ भिडियो मात्रै बनाउँछस् भने नि जेठा तिमीले त जेठा पाउँदैनस् नि, फेरि हामी मात्रै पो बाँड्छौँ भनेर चाहिँ हाम्रो आर्य भाइहरूले जानकारी दिएको कारणले गर्दाखेरि म चाहिँ यहाँ निङ्ग्रो खोज्नु पस्नु त पसेको, के गर्नु त अब यी केटाहरूले त खोजेको खोजेकै पो छ हौ, म त केही पो देख्दिनँ हौ। सबै यो त खाने निङ्ग्रो होइन है फेरि साथीहरू, तपाईँहरूलाई पनि थाहा होला होइन,
बिन धेरै भएको त लानु।
यो चाहिँ खाने निङ्ग्रो होइन नि फेरि होइन, निङ्रो पनि हेरेर यो चाहिँ खाने खालको निङ्रो होइन, यो चाहिँ निङ्रो खाने खालको होइन। तपाईँहरूले ठाउँ हेर्नु न, ठाउँ हेर्नु, आमामामामा यो खालको छ। आर्य भाइले त थुप्रो बनाइसक्यो त यार, पखेटा लामो भएको पनि लानुपर्छ है आर्य भाइ, केही फरक पर्दैन। मैले पनि भर्खर दर्शक प्रेमी यहाँ एउटा देखिसकेँ त, यो पनि निङ्रै होइन र। आइज कान्छा, आइज भरे आलुसँग चट्टसँगले मेरो आन्द्राको गुदी गुदीमा जा। ल हेर्नु न, यत्रो भए पनि पाएको है मैले। के हो त्यो तेरो दिमागमा नि सर्प सम्झेर हिँड्छस् अनि जे सम्झ त्यो पो हुन्छ त। हरियो सर्प बेरेर बसेको हुन्छ निङ्रोको बोक्रासँग अरे, बोक्रासँग कि पत्तासँग। अनि त्यही भएर यो चाहिँ एकदम डराइरहेको छ। भाउजूले लगी पो सक्नु भएछ त भाउजू, देवरहरूलाई छोडिदिनु पर्थ्यो नि, कालो न कालो ठुटा मात्रै छोड्नु भएछ तपाईँले। हामीले त परिवारको लागि खोज्न आएको त धेरै लिएर आउँछु है आज भनेर चाहिँ गफ चाहिँ हानेर आइदिएको। अस्ति पनि हामीले बाइदुवे लगिसकेको निङ्गुरे चाहिँ यहाँबाट होइन, तर त्यही लगेर गएको चाहिँ यति मिठो भयो, यति मिठो भयो, घरमा धेरैजनाले रुचाउनु भयो। प्लस मैले नेटमा हेरिरहेको थिएँ निङ्रोको विशेष फाइदाहरू भनेर चाहिँ त्यहाँ न्युजहरू हेरिरहेको थिएँ क्या। निङ्रो खाँदाखेरि चाहिँ निकै फाइदा हुन्छ अरे भन्ने सुनिन्छ होइन साथीहरू। अब त्यो सुई घोचेको बजारको अब नखाइ पनि नहुने, तर त्यो खानुभन्दा पनि बरु आफ्नै गाउँठाउँ फलेको यस्तो अर्ग्यानिक निङ्रोहरू हेर्नु न, भेटी पो गयो त्यो एउटा गफ दिँदा दिँदै। अनि त्यस पछाडि यस्तो खायो भने चाहिँ अलिकति रोगबाट कम हुन्छ अरे भन्ने सुनेर आएको हामी। देखाउ त कति खोज्यो। त्यस्तो पनि हुन्छ त, जस्तो पनि हुन्छ क्या भाइले त छिप्पेकै भए पनि मिठो हुन्छ, सिजनको हो नि त। त्यता छैन हौ रक्तै, त्यता छैन, मैले अघि नै खोजिसकेँ त, पाउँदैनस् त त्यता। केटाहरूले चाहिँ भन्दैछन् कि यहाँ साथीहरू एकदमै ठुलो निङ्रो भेटिङ, हामीले वर्ल्ड रेकर्ड राख्ने भन्दैछन्। खै यहाँ नजिकमा क्यामेरा ल्याऊ, क्यामेरा ल्याऊ त, खै देखा त,
यसको लखनहरू जत्रो क्या,
ठ्याक्कै हारिएको छ, हात जत्रै छ।
उचाल त।
ठ्याक्क मेरो हात जत्रो क्या।
कहाँ तिम्रो हातभन्दा पनि ठुलो छ नि यो त, फेरिसम्म खानुहुन्छ नि। ल यति लामो,
पहिलो
उयोको चाहिँ फेरि हात होइन क्या, खतरा ठुलो छ।
ल हिँड भन।
बाघ कोब्रा
खुट्टा
ल हाम्रो चाहिँ यति चाहिँ भयो होइन। अब चाहिँ हामी पर जानेछौँ हाम्रो भाउजूको घरतिर, त्यहाँ भाउजूको घरमा जाउँ। पापाहरूले देख्न सक्नुहुन्छ है दाजुभाइ दिदीबहिनीहरू, ठाउँ हेर्नु न ठाउँ, आमामामा यति लभली छ, यति नेचुरल छ यो ठाउँ, यति ब्युटिफुल छ। तपाईँहरूलाई के गर्नु कुरै नगरौँ, वस्तु बाख्रा पालन घाँस दाउराको लागि एकदम सुविधा। तर दुःखको कुरा लाइन छैन होइन, अनि नेटवर्क पनि यहाँ चल्दैन, एनसिएल चाहिँ चल्दैन, एनटिसी चल्छ, त्यही भएर पनि हो। अनि यो चाहिँ एक घर छ। भाउजू यहाँ तलतिर निङ्रो पाउँछ कि पाउँदैन घरमुनि? यहाँ घरमुनितिर चाहिँ निङ्रो पाउँदैन भाउजू? ए तेरिका निङ्रो खोज्न आएको त भाउजू सब्जीको दुःखले अत्यन्तै गाह्रो भयो हौ। के
कत्रा बोलिएन।
अनि भाउजू निङ्रो त सखा भइहालेछ त यता पल्लोतिरको त।
त्यति टिपेकोलाई हिजो उयोहरू आएको थियो नि तल सुजेहरू।
को आएको थियो? सुजे भनेको तल मङ्गलसिद्धीको को को आएको थियो?
हिजो पर भेटेको देखिन बर त कहीँ लड्किन।
ए कुन निङ्रो खोज्न आएको? भुन्टेको बाउ। म त सुजे भनेको त त्यो भुन्टेको आमाको नानी जस्तो लागे, उयो लाखेको छोरी दमक बस्छ होइन र त्यो त। ए तेरिका। अनि साथीहरू हिजो निङ्रो खोजिसकेको रहेछ, कहाँ भेट्नु त हौ? अनि
यतातिर खोज न, तलतिर
कता भाउजू? ल केटा यहाँ तल पनि जानुपर्छ है साथी, यो कुसुमको फेदमा पनि एक मुठा छ। तपाईँहरूले हेर्नु न हौ, गाउँको कुरा हेर्नुहोस्, यहाँ केरा फलेको छ, यहाँ तल केरा। केटाहरूले भाउजूको घरमा पो आँप नखाइ नसक्ने अरे। ल जोजोलाप्पा नमस्ते झोरले मेरो आफन्त दाजुभाइ इष्टमित्र छरछिमेकी सबैजनालाई देश विदेशबाट हेर्नु हुने। हेर्नु तपाईँहरूले निङ्रो एक मुठी हामीले चाहिँ बाँडेर खानुपर्ने छ यो एक मुठी, अनि यहाँ तल छँदैछ एक मुठी, दुई मुठी, मुठा भन्छ खास चाहिँ। Thank you so much आर्य भाइ, 3 मुठी पाइएन। Thank you मेरो लिम्बू कान्छो लभली 4 मुठी, लभली मेरो कान्छो भाइ 5 मुठी लभली। अनि हामीले चाहिँ 5 मुठा भन्दा चाहिँ निङ्रो पाएन, हिजो नै छरछिमेकीले खोजेर पनि लगिसक्नु भयो। अहिले क्यामराम्यानले धेरै चटक गर्दैछ, भिरतिर उछिट्यो भने फोन चाहिँ बाँचोस् क्यामराम्यान। अनि त्यही हो। अनि हामीले चाहिँ यति 5 मुठा निङ्रो चाहिँ पायौँ, हिजो नै अलरेडी लगिसकेको रहेछ अरू मान्छेहरूले। ठिकै छ, लानुपर्छ उहाँहरू पनि हामी जस्तै अब पेट पाल्ने। अहिले हामी प्याकुले भन्ने डाँडामा छौँ होइन, अनि त्यही हो।
हामी आज निङ्ग्रो खोजेर आउँदैछौँ घर, अब घर जाँदैछौँ।
निङ्रो कति मुठा निङ्रो ल्याएको छौँ, कहाँको छौँ सबै भन्नु पर्यो नि त।
हामी आज सिमले भन्ने ठाउँमा एउटा राम्रो केटी मलाई मन पर्यो, तर पनि म पटाउने धेरै प्रयास गर्नेछु।
त्यति नै अरू अपडेटहरू चाहिँ दिएर।
अब अरू अपडेट दिन्छु म बिस्तारै बिस्तारै। अब यो चाहिँ फर्स्ट टाइम हो।
ठाउँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, स्वर्गभन्दा कुनै कम छैन होइन। मेरी नैना कुनै आथा भाइ त कमिला होला हेर त, भेसुकोलाई आथा त रनमतीलाई त म त त्यहाँभित्र हेर न हो त्यहाँ। ए
कमिला होइन, उयो रोटे रोटे मौरी भागो नि मौरी।
मार्यो। आथा त किन चिलेको, ननुहाएर हुनु पनि अब मैलो गर्न। यो मौरी पनि झन्डै मऱ्यो यार, कस्तरी चिल्यो यार। आथा मौरी हो र, मौरी हो त। ल है दाजुभाइहरू, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ फलामको पोल, यो चाहिँ सुविधा विकास हुनेवाला छ यहाँ पनि अब। तर बिरालोको सिङ उम्रेको बेला पनि विकास होला त छैन, जुनी गइसक्यो हाम्रो जुनीमा त त्यस्तै हो। यो ठाउँ चाहिँ साथी हो कहाँ भन्नुहुन्छ भन्दाखेरि हाटी ढुङ्गे भन्छ है यो ठाउँलाई चाहिँ। ठाउँको नाम पनि तपाईँहरूले सुन्दा पनि तपाईँहरूलाई अचम्म लाग्छ होला है। हाटी ढुङ्गे, ओखन्द्रे, मासतला, प्याकुले, रेल ढुङ्गे, यो सबै मैले भनिसकेँ मेरै च्यानल जस्तो नचलेको ठाउँहरू होइन, कसैले नचिनेको ठाउँहरू। तर चिनाउँदै लगिरहेको छु त मैले मेरो भ्लगद्वारा होइन, तपाईँहरूलाई अब चिन्दै हुनुहुन्छ नि त अब डेली मेरो भिडियो हेर्ने साथीहरूले त। यहाँबाट लाग्छ हाम्रो घर पुग्नुलाई अझै पनि हामीलाई कति मिनट लाग्छ अरे भाइ अन्दाजमा? घर पुग्नु कति मिनट लाग्छ अन्दाजमा?
15 मिनट
15 मिनट पुगिन्छ र? अलिक बढी लाग्छ होला हौ, बिस्तारै गइन्छ।
15 मिनट टाइम लाग्छ।
ओखन्द्रे आउनै टाइम लाग्छ।
यस्तरी
अरूभन्दा पनि बिहान धानको बिउ राख्यौँ, गोरु जोत्यौँ, त्यो पनि 4 सोह्र जोत्नुपर्छ है। मम्मीले भनिसके पछाडि चाहिँ एउटै खुट्टीलाई 4 चोटि तल माथि छर्के दायाँ बायाँ चारचोटि चाहिँ मैले एक खुट्टी जोती राखेर आएको। अनि जोतिसक्ने बित्तिकै अलिकति मकैको भात र भेन्डी चाहिँ जुन आर्य भाइको मम्मीले दिनुभएको थियो, अनि भेन्डी र अलिकति भात चाहिँ खाएर कुदेर आएको निङ्ग्रो खोज्न। हिजो माथि बाटोमा भेटाएको थियौँ कि हामीले तिनजनालाई, हाम्रो काका अनि बहिनी अनि मामालाई। कहाँ गएको रहेछ बुढाहरू भनेको त आमा, हिजो म डोको बोक्न आएको थिएँ सिम्बले, अनि मेरो सन्देश दाईको डोको बोक्नु खेताला आएको थिएँ। तपाईँहरूले हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ, डोको बोकेको भ्लग पनि छ होइन। अनि डोको बोकेर आउँदै गर्दा उहाँहरूलाई भेटाएको थियौँ हामीले, अनि निङ्ग्रो खोज्नु जानुभएको रहेछ, त्यो मलाई यसो थाहा पनि भएन, अब डोकोले पेलिरहेको बेला कहाँ सोधी पनि हिँड्नु। अनि उहाँहरू जो जानुभएको देखेँ, बाटोमा भेट भयो डोको लिएर आउँदै गर्दा हामीले। अनि हिजो हामी डोको लिन जाँदाखेरि निङ्ग्रोहरू धेरै देखेको थियौँ क्या भाइ र मैले। अनि हामीले सल्लाह गऱ्यौँ, ए आज चाहिँ सन्देश सरको खेताला हो, हामी खेताला आएको दिन निङ्ग्रो खोजिन भने त अब नराम्रो सोच्छ होला दाइले, अब खेताला आएको, अब जुन काममा आएको त्यही काम गरौँ, बाहिर अरूतिर हातमा हालौँ, बरु भोलि फ्री टाइममा आऊँ भनेर सन्देश सरको डोको चाहिँ च्याट्ट बोकेर मरेर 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 झन्डै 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 कक्रो, किनभने नाम्लोमा भारी बोक्ने बानी छैन, थिचेपछि मुन्टो पनि नचल्दो रहेछ, घाँटी पनि नचल्दो, झन्डै मरे। जस दुःख सुखले पुऱ्याइयो। अनि ल आज चाहिँ उठ्यो जाउँ न त भनेको, एक खुट्टी गोरु जोतेर जाऊ, धानको बिउ राख्नु ढिलो भइसक्यो, छरछिमेकीले राखिसक्यो सबैले भनेर मम्मीले एक खुट्टी जोतेर जाऊँ न त भनेर भात सात खाएर आएको त निङ्ग्रो त no you don't have out me या भन्छ नि, यो इङ्ग्लिस के भन्यो भने मैले बुझिनँ। आएको त निङ्ग्रो त चिलिपिताङ सिल्ताङ रहेनछ। अनि भाउजूको घर गएर अघि तपाईँहरूले देख्नुभयो होला, हामीले सोधेको भाउजू निङ्ग्रो त हौ हिजो तपाईँहरूको डोको लिन आउँदा त धेरै पो थियो त, तिमीहरू जाने बित्तिकै डोको लगेर जाने बित्तिकै तिनजना आएको थियो नि त बाटोमा भेटेनौ भन्दा पो त झसङ्ग भयो। ओहो तिनजनालाई भेटाएको थिएँ मैले, काका मामा बहिनीलाई, निङ्ग्रो लगिहालेछ नि, सो स्याट त्यसका बाजे भन्ने भयो, लानु भएछ। अब ठिकै छ, अर्को बाजे चाहिँ हाम्रो पाला, हामीले चाहिँ 5 मुठा चाहिँ ल्याएको छौँ दुई घरले बाँड्दाखेरि, अनि 2.5 मुठा 2.5 मुठा हुन्छ होला। त्यही हो। अब चाहिँ यो खोला नालामा अलिकति आवाज पनि राम्रो आउँदैन होला, भिडियोको ब्याकग्राउन्डमा अलिक नेचुरल कराइरहेको छ नि त ब्याकग्राउन्डहरू, त्यही भएर डाइरेक्ट तपाईँहरूलाई मोहन भन्ने ठाउँ भेट्ने छु है त। अब ल
म यहाँ लग्यो।
आजको तिम्रो मेहनत दुःख लाग्यो नि, गाह्रो छ नि। ल छिटो आउन जाने कि नजाने त? आप त्यति छोडेर त। ल हामीले दुई मुठा आधी दुई मुठा आधी चाहिँ भाग बाऱ्यौँ। आर्य भाइको पनि अब घरतिर लाग्ने बेला भइसक्यो, किनभने भाइलाई पनि धेरै भोक लागेको छ अरे होइन। अनि बराबर भयो भाइ सम्तुक मान।
भोका केटी खान पाइँदैन, भात त खानु।
कति बेला आउँछौ? ल ल अब भाइले पनि निङ्ग्रो लगेर घर गयो होइन। अनि जस तपाईँहरूले भनिहालेँ मैले, अनि लगिसक्नु भएको रहेछ क्या छिमेकीहरूले। त्यही भएर जस यति भए पनि ल्यायो, अस्ति त हामीसँग यति पनि थिएन भएको। यो चाहिँ ठुलोवाला छ, ठुलो बराबर एक एक मुठा सानो एक एक मुठा बाँडेको। यो चाहिँ बिचरा भाइले नपारे खोजेको, यस्तो चाहिँ खानु मिल्दैन।
त्यही हो। अनि जस एकदम घुमघाम भयो। Thank you so much तपाईँहरूलाई जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो।
हामीलाई घाटा भइछ।
घाटा नापा त्यस्तै हो, उसको पनि मेहनत छ नि त, ऊ पनि गएको छ। अब हामीले खास दुईजनाले खोजेको, भाइ त एक्लै हो, तर पनि बराबरै गरिदिएको नि त हामीले। त्यही हो। अनि सँगै गएपछि अनि उसको पनि दुःख त्यति नै गएको छ, ऊ पनि त्यति नै हिँडेको छ, टाढो गएको छ, त्यही भएर हामीले बराबर 50-50 नै गरिदिएको। अनि त्यही हो, हाम्रो भाउजूले धेरै मन पराउनुहुन्छ नि त माथि। त्यही हो आजको अनि घुमघाम यस्तै अब जङ्गलको थकाइ पनि लागेको छ, प्यास पनि लागेको छ, भोक पनि लागेको छ, के कसो छ अब यसो चारो टिभी खानेछौँ, आराम गर्नेछु। कस्तो लाग्यो तपाईँलाई आजको भिडियो कमेन्ट गर्नु होला। र प्लस मेरो भिडियोमा जतिजना साथीहरूले दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गर्नुहुन्छ, नयाँ युजर साथी म जस्तै सानो युजरहरूले सबैजना कमेन्टबाट साथी बन्नु होला, कमेन्टबाट रिप्लाई गरेर गर्नु होला, सब्सक्राइब गरेर गर्नु होला, आफ्नो च्यानल मेरो पनि गरिदिनु होला, म पनि गरिदिन्छु। यसरी नै अघि बढ्नुपर्छ मिलिजुली। हामी साना साना युजरहरू मिलेर भन्दा कसले गर्छ हौ, एक्सहरूलाई त आएर गरिदिएन त। त्यही हो, खुसी रहनु। आजको भिडियो यतिमै राख्न चाहन्छु। भोलिको भ्लगमा भेट्नेछु। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। गाउँले भ्लग के गर्नु हजुर, यस्तै छ गाउँको बसाइ, अब यस्तै हो, के गर्ने, कला छैन, नाचौँ भने कम्मर हलिँदैन, गाउँ भने बोना चेतीको स्वर छ, गोल खेल्नु भने हाइट छैन, त्यही भएर यसो भ्लग स्लग बनाउने यतिकै जिन्दगी बितिरहेको छ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त सबैजना खुसी रहनुहोला। देश विदेशमा छरेर रहनुभएको सबै आफन्तजन नेपाल दाजुभाइ दिदीबहिनीलाई बिदा हुन चाहन्छु। भोलि भेट्नेछु। आजलाई बाई बाई, नमस्ते।